साथीहरू, नेपाली समाज यस्तो छ कि तपाईँ जीवित भइन्जेल जस्तोसुकै काम गर्नुहोस्, प्रायः तपाईँको खुट्टा तान्न छोड्दैनन्, तपाईँको विरुद्धमा उभिन छोड्दैनन्, तपाईँले गरेको कामको विरुद्धमा उनीहरू बोल्न छोड्दैनन्। यहाँसम्म कि तपाईँले नराम्रो काम गर्नुभयो भने त्यसको लागि त कानुन छँदैछ। कसैले तपाईँको विरुद्ध केही नबोले पनि कानुनले तपाईँलाई जरिवाना गरिहाल्छ, सजाय दिइहाल्छ। तर तपाईँले राम्रो काम गर्दै गर्दाखेरि तपाईँको जीवनभरि तपाईँ जीवित छौन्जेल विरोध गर्नेहरू प्रशस्तै हुनेछन्। यस कारणले गर्दाखेरि यति धेरै राम्रो काम गर्नुहोस् जीवनमा। राम्रो काम गर्नुको लागि, अरूको सेवा गराउनु पुऱ्याउनुको लागि चाहिँ यति धेरै तपाईँहरू काम गर्नुहोस् कि, किनभने नेपाली समाज यस्तो छ, मरेपछि तपाईँको गुणगान, तपाईँको प्रशंसा गर्ने धेरै हुनेछन् है त। नेपाली समाजको, नेपालीहरूको बुद्धि चाहिँ पछाडि आउँछ क्या, किनभने रिसर्चर्सहरूको अनुसार चाहिँ नेपालीको आइक्यू इन्टेलेक्चुअलमा चाहिँ नेपाली नम्बर वानमा सबैभन्दा पछाडि आउँदो रहेछ, बुद्धिमा सबैभन्दा कम छ। किनभने उसले राम्रो काम गरेको थियो भन्ने कुरा त धेरैले मरेपछि मात्रै तपाईँको कामलाई, तपाईँको महत्त्वलाई बुझ्नेछन्। त्यस कारणले गर्दाखेरि जीवित छँदा बुझ्ने थोरै हुन्छन्, तपाईँको विरोध गर्ने धेरै हुन्छन्। तर राम्रो काम गर्न नछोड्नुहोस्, किनभने good is good all the time. Thank you very much. Biraj Rai accept.